नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आजको भिडियोमा नेपालका विभिन्न साहित्यकारहरूको विशेष उपाधिको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईले ध्यान दिएर सुनिदिनु भयो भने तपाईलाई पनि साहित्यकारहरूको उपाधिको बारेमा अवश्य नै याद हुनेछ। साथीहरू, भिडियोलाई सुरु गरौँ है त। आदिकवि। आदि मात्र प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले भानुको भक्त हुनु पर्यो, हैन? यदि तपाई भानुको भक्त हुनुभयो भने तपाईले कति प्राप्त गर्नुहुन्छ? आदि मात्रै। पुरै प्राप्त गर्नको लागि शिव शम्भुको भक्त हुनु पर्यो, हैन त? आदि प्राप्त गर्ने कति बेला आइछ? जब तपाई चाहिँ भानुको भक्त हुनुहुन्छ त्यति बेला तपाईले आदि मात्रै प्राप्त गर्नुहुन्छ। आदिकवि भानुभक्त आचार्य। महाकवि, महा एकदमै ठुलो भव्य, महा भनेको हाम्रो लागि के हो त साथीहरू? पैसा हो। पैसा कसको प्रसाद हो? लक्ष्मीको प्रसाद हो, हैन? महाकवि भनेको महा भन्ने बित्तिकै हाम्रो लागि सबैको लागि महा ठुलो कुरो भनेको पैसा हो। पैसा कसको प्रसाद हो? लक्ष्मी प्रसाद देवकोटा, हैन? लक्ष्मीको प्रसाद हो, लक्ष्मी प्रसाद देवकोटा। महाकवि, महा ठुलो के को लागि त भन्दाखेरि नेवारहरूको लागि। नेवारहरूको लागि पैसा ठुलो होइन नि साथीहरू। नेवारहरूको लागि त सिद्धिदास, एउटा सिद्धि प्राप्त गरेको दास नोकर। यदि नेवारहरूले एउटा सिद्ध प्राप्त गरेको दास पाउँछन् भने उनीहरूले त्यो दासलाई महान मान्छन्। कस्तो दासलाई महान मान्छन् नेवारहरूले भन्दाखेरि सिद्धि प्राप्त गरेको दासलाई। नेवारहरूको त्यस्तो चलन रहेछ, हैन? सिद्धिदास अमात्य नेवारहरूको महाकवि। अब मैथिलीहरूको लागि महा के हो त, ठुलो के हो त, महान के हो त भन्दाखेरि विद्याको पति हो, हैन? एउटा विद्या प्राप्त गरेको पति भनेर भनौँ, अझै एउटा विद्या प्राप्त गरेको पति पाए भने मैथिलीहरूको लागि त्यही नै के रहेछ, एकदमै महान कुरा रहेछ, ठुलो कुरा रहेछ। मैथिलीहरूको लागि एउटा विद्या प्राप्त गरेको पति पाउनु पर्यो। विद्या प्राप्त गरेको पति, विद्यापति पाए भने तिनीहरू नै एकदम महान हुँदो रहेछन्। कसको लागि? मैथिलीहरूको लागि। त्यस्तै गरेर आयामेली कवि। आयामेली भनेको आयो मेलामा। के गर्न गयो आयो त मेलामा भन्दाखेरि तिल काट्नको लागि। आयामेली आयो मेलामा, किन आएको छ मेलामा? तिल काट्नको लागि। कसको तिल काट्ने छ त भन्दाखेरि विक्रमको। भनेको आयामेली कवि मेलामा आयो के गर्नको लागि? तिल काट्नको लागि। कसको? विक्रमको। आयामेली कवि भनेको के रहेछ साथीहरू? तिल विक्रम नेवाङ रहेछ है त। त्यसै गरेर इतिहास शिरोमणि, हैन? इतिहास शिरोमणि भनेपछि इतिहास भनेर सम्झिनु साथीहरू। यसमा के सम्झिनु भन्दाखेरि इतिहास त, इतिहास त भनेर हजुरले कसलाई भन्नुहुन्छ? सानो सानो बाबुलाई भन्नुहुन्छ। इतिहास त बाबु भन्नुभयो। अब त्यो बाबुको नाम पनि थाहा छ हजुरहरूलाई। इतिहास त बाबुराम भनेर भन्नुभएछ। के भन्नुभएछ साथीहरू? इतिहास त बाबुराम भनेर भन्नुभएछ। त्यस्तै गरेर अर्को छ कवि शिरोमणि। हेर्नु है त, शिरमा मणि ल्याउनु पर्ने छ, हैन? कसले ल्याउने रहेछ त? शिरमा मणि चाहिँ ल्याउने रहेछ। कसले ल्याउने रहेछ त भन्दाखेरि कविले। कविले के गर्छ? लेख्छ। के लेख्ने भयो कविले? नाथ लेख्ने भयो। कविले के लेख्ने भयो? नाथ लेख्ने भयो। कविले लेख नाथ, हैन? कविले लेख नाथ। जब कविले लेखनाथ गर्छौ, नाथ लेख्छौ, तब तिम्रो शिरमा मणि आउने भयो, शिरोमणि। कविले लेख नाथ, नाथ लेख्दा शिरमा मणि आउने भयो। कवि शिरोमणि भनेको को रहेछ त? को हुनुहुँदो रहेछ त भन्दाखेरि लेखनाथ पौडेल। त्यस्तै गरेर सङ्गीत प्रवीण। सङ्गीत प्रवीण भन्ने बित्तिकै बिडा बजाउने। सङ्गीत प्रवीण भनेपछि बिडालाई लिनुहोस्, बिडा। बिडा भन्ने चाहिँ एउटा चाहिँ इन्स्ट्रुमेन्ट हुन्छ, त्यसलाई बजाउँछ धेरैजसो चाहिँ स्त्रीहरूले बजाउँछ। तर बिडा भन्ने चिज चाहिँ अब केले बजाउने भयो भन्दाखेरि नरले बजाउने भयो। नर भनेको पुरुष। बिडा भन्ने कसले बजाउने रहेछ? नरले बजाउने रहेछ। नर भनेको पुरुष, नरले बजाउने रहेछ। त्यो नरको नाम के हो त भन्दाखेरि राज, नरराज ढकाल। प्रवीण भनेपछि बिडा सम्झिनुहोस्, बिडा कसले बजाउने भयो? नरले बजाउने भयो। त्यो नरको नाम के छ? राज छ। नरराज ढकाललाई के भन्दो रहेछन् भन्दाखेरि सङ्गीत प्रवीण। वीण बिडा बजाउने को हो? नर, उनको नाम के? राज, नरराज है त। सङ्गीत शिरोमणि। अब शिरमा मणि ल्याउन छ साथीहरू, तर लेखेर होइन, कवि भएर होइन कि सङ्गीत गीत गिदाएर। हेर्नु त यसमा के गर्ने भन्दाखेरि सङ्गीत गीत गिदाउँदै यज्ञ गर्ने। हेर्नुहोस् त के अरे, सङ्गीत शिरोमणि भनेको चाहिँ शिरमा मणि ल्याउने रहेछ, तर के गरेर? सङ्गीत गाएर। सङ्गीत गाएर शिरमा मणि ल्याउनको लागि सङ्गीत सँगसँगै के पनि गर्नुपर्छ साथीहरू? यज्ञ गर्ने। यज्ञ पनि गरेको छ, यतापट्टि चाहिँ मन्त्रहरूको सङ्गीत पनि बनाएको छ हैन। मन्त्रहरूको सङ्गीत बनाउँदै यज्ञ गर्दै गरिरहेपछि त्यो राज्यमा अथवा आफूले राज गर्ने ठाउँमा तपाईँको शिरमा के आउने भयो? मणि आउने भयो। सङ्गीत शिरोमणि भनेको के रहेछ? सङ्गीत गाउँदै शिरमा मणि ल्याउनको लागि यज्ञ पनि गर्नु पर्यो। भनेपछि सङ्गीत शिरोमणि यज्ञराज शर्मा। त्यस्तै गरेर युवा कवि भनेको को रहेछ? युवक भनेको त कस्तो भन्दाखेरि मोती हो। उनीहरू त राम जस्तै महत्त्वपूर्ण छन् यो संसारमा है। भनेको युवक युवा भन्ने बित्तिकै उनीहरू त मोती हुन् नि, हिरा मोती जस्तै मोती हुन्, राम जस्तै छन् उनीहरू। उनीहरूले भट्ट पनि खान्छन्। युवाहरूले बलियो हुनु पर्यो नि, युवाहरू बलियो हुनको लागि भट्ट खान्छन्। उनीहरूले बानी व्यवहार रामको जस्तो गराउँछन् र उनीहरू देशका लागि मोती हुन् है। युवक युवा भन्ने बित्तिकै मोतीराम भट्ट सम्झिनुहोस्। के अरे? मोतीराम भट्ट। युवा युवक भनेको त मोती हो नि त। श्रृङ्गार, तपाईँले श्रृङ्गार गर्नुभयो, तपाईँ त टल्किनुहुन्छ। तपाईँ के जस्तो टल्किनुहुन्छ श्रृङ्गार गर्दा भन्दाखेरि साथीहरू मोती जस्तो अनि राम जस्तो चाहिँ टल्कनुहुन्छ हजुरहरू। भनेपछि युवा कवि युवक भनेको नि मोती जस्तो, श्रृङ्गार गरिसकेपछि श्रृङ्गार गरिसकेपछि तपाईँहरू टल्किनु हुनुभयो के जस्तो? मोती जस्तो टल्किनु हुनुभयो। त्यही भएर श्रृङ्गारिक कवि भनेको के रहेछ? मोतीराम भट्ट रहेछ। अर्को के छ? युग कवि। हरेक युगमा तपाईँहरूले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो काम हो सिद्धि प्राप्त गर्ने काम। अब सिद्धि भन्ने चिज हरेक युगमा सिद्धि, चारवटै युगमा सिद्धि प्राप्त गरिरहँदा तपाईँले एकैचोटि सिद्धि प्राप्त होला त? हुँदैन। सिद्धि चाहिँ तपाईँले केमा गर्नुहुन्छ? चरण चरणमा गर्नुहुन्छ। हरेक युगमा सिद्धि प्राप्त गर्नुहुन्छ र सिद्धि एकैचोटि हुँदैन, चरण चरणमा गर्नुहुन्छ। युग कवि भनेको के रहेछ? सिद्धि चरण श्रेष्ठ। आधुनिक कवि, हेर्नुहोस् त, आधुनिक कवि हुनको लागि गो बिल्डिङ नभन्नुहोस्, के भन्नुहोस्? गोपाल भन्नुहोस्। गोपाल भनेको के रहेछ साथीहरू? टेन्टमा बस्ने, पालमुनि बस्ने। के रहेछ गोपाल भनेको? टेन्टमा बस्ने, पालमुनि बस्ने। गो बिल्डिङ होइन साथीहरू, गो बिल्डिङ, बिल्डिङ त पुरानो जमानाको कुरा हो, घरहरू त पुरानो जमानाको कुरा हो। आधुनिक भन्ने बित्तिकै के सम्झिनुहोस्? पाल, टेन्ट, गोपाल, गोपाल। अब त्यो पालमा गएर तपाईँ पूजा गर्नुहोस्, प्रसाद खानुहोस् होइन, गोपाल प्रसाद रिमाल होइन, गोपाल पालमा गएर बस्ने, के गर्ने? पूजा गर्ने, प्रसाद खाने, गोपाल प्रसाद रिमाल। आधुनिक भन्ने बित्तिकै गोपाल है त, गो बिल्डिङ होइन, गोपाल। आँसु हेर्नु है त, तपाईँको आँसु कति बेला आउँछ? तपाईँले चाहिँ के गर्नुभयो? शम्भुको पूजा गर्नुभयो हो। तपाईँले शम्भुको पूजा गर्नुभयो, प्रसाद पाउनुभयो। प्रसाद खान लाग्दा शिव शम्भुले तपाईँलाई के दिनुभयो प्रसादमा भन्दाखेरि प्रसाद सँगसँगै एउटा ढुङ्गा पनि राखिदिनु भएको छ, एकदमै इम्पोर्टेन्ट ढुङ्गा। त्यो ढुङ्गालाई छोएपछि तपाईँको सबै मनोकामना पुरा हुने। हेर्नुहोस्, मनको कामना जति त्यो ढुङ्गालाई छोएर भन्दा पुरा हुने। ओहो, भगवान् शम्भुले त मलाई यस्तो ढुङ्गा दिनुभएछ भनेर तपाईँ के हुनुहुन्छ? आँसु झार्नुहुन्छ, खुसीले आँसु झार्नुहुन्छ। आँसु कवि भनेपछि के रहेछ? शम्भु प्रसाद ढुङ्गेल। शम्भुको पूजा गरेर प्रसाद खाँदा तपाईँलाई ढुङ्गा पर्यो, शम्भुले तपाईँलाई ढुङ्गा दिनुभयो है। भनेपछि आँसु तपाईँको आउने नै भयो। त्यस्तो राम्रो ढुङ्गा दिएपछि आँसु कवि भनेको के रहेछ? शम्भुको प्रसाद खाँदा ढुङ्गा पर्यो होइन, शम्भु प्रसाद ढुङ्गेल। त्यस्तै गरेर कवि केसरी। कवि केसरी भनेपछि चाहिँ के भयो? तपाईँ चाहिँ केसरी भनेको केसरी नभन्नुहोस्, कसरी? तपाईँ चाहिँ कसरी कवि बन्नुहुन्छ त? जब तपाईँले चित्तधरलाई के भन्नुहुन्छ? हृदय भन्नुहुन्छ। हृदय र चित्त भनेको त एउटै छ साथीहरू। यो कुरा बुझिसकेपछि हेर्नु त, चित्त र हृदयलाई बुझिसकेपछि तपाईँ के हुन्छ? कवि बन्नुहुन्छ। कवि कसरी बनेको छ? चित्त धर हृदय, चित्त र हृदयलाई बुझेर। तपाईँले चाहिँ चित्त हृदय जस्तो चाहिँ एकदमै गहन कुरालाई बुझेपछि तपाईँ कवि नहुने त साथीहरू। यस अन्तिममा कुरा कस्तो भयो भन्दाखेरि कवि केसरी हुनको लागि तपाईँले चाहिँ चित्त र हृदयलाई गहन तरिकाले बुझेको हुनु पर्यो साथीहरू। कवि केसरी कसरी हुनुहुन्छ कवि? चित्त र हृदयलाई बुझेर। अब के छ? जनकवि केसरी। जनकवि कसरी हुने त नि साथीहरू? कवि त हामी चित्त र हृदयलाई बुझेपछि भइँदो रहेछ। भनेपछि जनकवि हुने कसरी रहेछ त भन्दाखेरि धर्मराज, राज गर्ने हो। राज गरेपछि जनताहरूको भइन्छ, तर कस्तो तरिकाले राज गर्न पर्यो भन्दाखेरि धर्मसँग राज गर्नु पर्यो, न्यायसँग राज गर्नु पर्यो। जनकवि हुनको लागि जनकवि कसरी हुने रहेछ भन्दाखेरि राज गर्ने, राज गरेपछि जनताको भइनी भइयो। र जनकवि हुनको लागि चाहिँ धर्मसँग राज गर्नु पर्यो। जनकवि, जनताको कवि हुनको लागि धर्मसँग राज गर्नु पर्यो। अधर्मसँग राज गर्नुभयो, अन्याय गरेर राज गर्नुभयो भने त जनताले जनकवि हुन पाउनुहुन्छ त जनताले तपाईँलाई चाहिँ हटाइदिइहाल्छ, उडाइदिइहाल्छ, भगाइदिइहाल्छ। जनकवि हुनको लागि धर्मसँग राज गर्नु पर्यो। धर्मराज थापा जनकवि केसरी है त। जनकवि कसरी हुने रहेछ? धर्मसँग राज गरेर। वाद्य शिरोमणि, सङ्गीत बजाउँदै यज्ञ गरेपछि त शिरमा मणि आउने भयो होइन। अब यो बाजासाजा बजाएर कसरी आइछ त भन्दाखेरि तपाईँ चाहिँ शिरमा मणि ल्याउन चाहनुहुन्छ भने बाजा बजाउनु पर्यो। कसको अगाडि? गणेशको अगाडि। गणेशको अगाडि बाजा कसरी बजाउने भन्दाखेरि हात नै लाल हुने गरेर, रातो हुने गरेर, गणेशको अगाडि हात नै रातो हुने गरेर तपाईँले चाहिँ बाजा बजाउनु भयो भने, वाद्य वादन गर्नुभयो भने, वाद्य भनेको बजाउने कुराहरू बजाउनु भयो भने तपाईँको शिरमा मणि आउने भयो। बाजा बजाएर शिरमा मणि ल्याउनको लागि गणेश भगवानको अगाडि गएर हात नै लाल हुने गरेर, रातो हुने गरेर बजाउनु पर्यो भनेको के रहेछ भन्दाखेरि वाद्य शिरोमणि भनेको गणेश लाल श्रेष्ठ रहेछ। त्यस्तै गरेर विद्वत शिरोमणि, विद्वत शिरोमणि, विद्वान हुनु पर्यो साथीहरू। विद्वान भएर शिरमा मणि ल्याउनु पर्यो। त्यसको लागि विद्वान हुनको लागि कहाँ जाने हो? एकदमै जानेको मान्छे पण्डितकोमा जाने हो। पण्डितकोमा यसै जाने हो त होइन, पण्डितलाई त केही लैदिनु पर्यो खानेकुरा। खानेकुरा के लैदिने के लैदिने भनेर हेर्दाखेरि आजकल चाहिँ हेमबर्गर चलिरहेको छ साथीहरू। अब त्यहाँ चाहिँ एकदमै भेज शाकाहारी हेमबर्गर लिएर जानुहुन्छ तपाईँहरूले। कसकोमा? पण्डितकोमा। किन? विद्वत्व प्राप्त गर्न। विद्वत्व किन प्राप्त गर्ने? शिरमा मणि ल्याउनको लागि। विद्वत्व प्राप्त गरेर शिरमा मणि ल्याउनको लागि हेमबर्गर लिएर कहाँ जानु पर्यो? पण्डितकोमा जानु पर्यो है त। पण्डितहरू के हुन्छन्? विद्वान हुन्छन्। यसरी चाहिँ हामीले सम्झिन सकिन्छ साथीहरू। आशा छ तपाईँलाई चाहिँ विभिन्न साहित्यकारहरूको विशेष उपाधि सम्झनको लागि सजिलो भयो होला। आजलाई चाहिँ यति गरौँ र भिडियो मन परेको छ भने लाइक गर्नुहोला। त्यसरी चाहिँ मलाई थाहा हुनेछ तपाईँहरूले भिडियोहरू मन पराइरहनु भएको छ। केही सल्लाह सुझाव भए चाहिँ कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला साथीहरू। यति भन्दै चाहिँ आजलाई बिदा लिन्छु। हस्त, धन्यवाद साथीहरू।